पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र लभ डायरिज फिल्मको पहिलो गीत भोलि दिउँसो सार्वजनिक हुने भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र लभ डायरिज फिल्मको फर्स्ट लुक पोस्टरहरू सार्वजनिक भइसकेपछि यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र लभ डायरिज फिल्म असोज 3 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् सौरभ चौधरीले भने यस फिल्ममा हामीले मुख्य भूमिकामा सुशील श्रेष्ठ र रुबिना थापालाई देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ। पछिल्लो समय लभ डायरिज फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले लामो समयपछि सुशील श्रेष्ठलाई देख्न पाउने भएका छौँ। केही समय पहिला सुशील श्रेष्ठको सिक्स प्याक बडीको एकदमै धेरै चर्चा भइरहेको थियो। पछिल्लो समय बडीको कारणले पनि सुशील श्रेष्ठको एकदमै धेरै चर्चा भइरहेको छ भने एकदमै धेरै फ्यान फलो र एकदमै धेरै डिमान्ड पनि हामी देख्न सक्छौँ। यतिखेर सुशील श्रेष्ठको लामो समयपछि लभ डायरिज फिल्म आउँदैछ, जसको कारणले गर्दाखेरि पनि यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र लभ डायरिज फिल्मको पहिलो गीत सुन्यौ कि सुनेनौ तिमीले बोलको गीत भोलि दिउँसो 2 बजेपछि सार्वजनिक हुने भएको छ भने उक्त गीतको यतिखेर फर्स्ट लुक पोस्टरहरू सार्वजनिक भइरहेको छ। फर्स्ट लुक पोस्टरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन परिराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ भने नेपाली कथानक चलचित्र लभ डायरिज फिल्मको ट्रेलर भने भाद्र महिनाको पहिलो सातामा सार्वजनिक हुने देखिरहेको छ। पछिल्लो समय दर्शकबिनहरूले यो फिल्मको फर्स्ट लुक पोस्टर हेरिसकेपछि यो फिल्मको ट्रेलर कहिले आउँछ भनेर पनि अत्याधिक रूपमा कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय लभ डायरिज फिल्म एकदमै धेरै चर्चामा भने रहिरहेको छ। हालसम्म सुशील श्रेष्ठको 3टा फिल्म रिलिज भइसकेको छ भने सुशील श्रेष्ठले नेपाली कथानक चलचित्र होस्टेल रिटर्नबाट डेब्यू गरेको हो भने होस्टेल रिटर्न फिल्ममा अभिनय गरिसकेपछि यतिखेर सुशील श्रेष्ठले पछाडि फर्केर हेर्न परेको छैन। हवस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र लभ डायरिज फिल्मको पहिलो गीत हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हवस् त, धन्यवाद।